शितल गुफा कास्की। शितल गुफा हेर्न आउने यात्रीहरू। ए बाटो छ तर बन्द।
त्यहाँबाट।
जय महादेव। यो चाहिँ शितल गुफा, सरी शितल गुफाको बाटो होइन त। अब छिर्न चाहिँ पाइएन, यो बिहानै खोल्दो रहेछ क्यारे, ताला लागेको अवस्था। बिहानको चिया नास्ता शीतल। सहश्रधारा, पाङ पर्वत। सहश्रधारा। कस्तो रमाइलो ठाउँ ल, मुक्तिनाथ जस्तै रहेछ। सहश्रधारा। ल यो रमणीय ठाउँ, यस्तो झर्ना कहाँ देखिन्छ ल झर्ना माथिबाट। बबाल कस्तो बबाल ठाउँ रहेछ है।
यता क्लिनिक कता छ देखाएको छ भयो? क्लिनिक औषधि पसल
म त फर्स्ट टाइम हजुर।
फर्स्ट टाइम हो? ए म हेर्छु त्यसो, मङ्गल दाइलाई थाहा होला। कहाँ जानुभयो उहाँ चाहिँ?
क्लिनिक हो कि टोइलेट?
आए मन्दिर जाने यताबाट हो? हजुर, यहीँभित्र हो।
बनाएको होइन, स्वयं उत्पत्ति भएको गङ्गाजीको किनारबाट उठेर यहाँ आउनुभएको यो शिला।
ब
शिलामाथि पानी जल छ, कहिल्यै होइन, उही साथै ऊ आउनु है, ऊ ज्याकेट लगाएको मान्छे।
उहाँ चाहिँ यहाँ आएर फेरि उहाँ हो। ए।
ल, बर्मेश्वर महादेवको दर्शन। मन्दिर उत्पत्ति भएको के अरे नामाकरण भयो होला। ए धारा रहेछ नि त यता। पवित्र काली गण्डकी जलबाट स्नानार्थ 11 गौमुखी धारा। आमा बबाल रहेछ नि। अहिले जस्तै गर्नु पऱ्यो नि त, खै गरे। गलेश्वर महादेव धाम। जाम। यो चाहिँ बागलुङको गोल्डन ब्रिज।
त्यो काम हुनु पऱ्यो नि केही यहाँबाट हेरिहाल्यो नि।
जय मा कालिका, तपाईँको दर्शन गर्न हामी आइपुग्यौँ।
कामहरू सफल हुन्। पर्वत राजाको छोरालाई बिहा गर्नुभयो नि पाल्पा। अनि पाल्पा राजाकी छोरी बिहा गरेर ल्याउँदाखेरि यी भगवती उनले पुज्ने गरेकी रहेछन्। अनि त्यो भगवती पूजा गरेकी भगवतीलाई फेरि राजाले दाइजो दिनुभएछ।
हजुर।
दाइजो दिएपछि अनि लिएर आउँदा यहाँ ठाउँ ठाउँबाट उनको लागि त हिँड्न पर्ने, हिँडेर लिएर आए। लिएर आउँदाखेरि यहाँ आउँदा त्यहाँ पर्वत छोरीलाई लगाए, राजाकी छोरीलाई पर्वत लगाए।
हजुर।
त्यो डोली कालिका भगवती माताको डोली यहाँ उठेन।
हजुर।
नउठ्दाखेरि अनि यहाँ ल्याएर थापना गरेको। यिनी हाम्रा बाबा कणका बाबा हुन्, यिनी मगर बाबा हुन्।
हजुर। ए।
यिनीहरूको जागिर खान गएको, जागिर पाएको, अनि लिएर आउँदाखेरि अनि हामी लान्छन् भने लिएर आए। यहाँ लिएर आएर अनि थापना गरेको क्या।
ए, कालिका मन्दिर चाहिँ यसै थापना भएको।
त्यसै थापना गरेको।
ए।
हजुर। उहाँ पाल्पा मुकुन्द सेन राजाको छोरी बिहा जाँदाखेरि उहाँले चाहिँ के अरे उनले पुज्ने गरेकी भगवती अनि राजाले दाइजो दिनुभएको, दाइजो दिएको, दाइजो दिएर आउँदाखेरि यहाँ लिएर आए। अनि छोरीलाई चाहिँ उता पाली लग्यो। यो डोली उठेन नि त, कालिका डोली नउठेको हुनाले यहाँ थापना गरेको, त्यसै थापना गरेको। यहाँ बिसाएको।
सर, भात खानुभयो? खानु न।